Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 12 chemistry unit 2 ionic equilibrium part 2nd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. आज हामी युनिट 2 आयोनिक इक्विलिब्रियमको सेकेन्ड पार्ट डिस्कसन गर्दैछौँ। यस अगाडिको भिडियोलाई कन्टिन्यू गर्दै आजको लागि पहिलो पार्ट रहेको छ। पहिलो पोइन्टको रूपमा Bronsted Lowry concept, protonic concept of acid and base. J.N. Bronsted, Denmark, and Thomas Lowry from England independently but simultaneously proposed an extended concept of acid and base in 1923. The concept is called Bronsted-Lowry concept or protonic concept of acid and base. J.N. Bronsted र थोमस लौरीले फरक फरक अर्थात् छुट्टा छुट्टै तर एकै समयमा एसिड र बेसलाई डिफाइन गर्ने अलिकति एक्सटेन्डेड ब्रोडर कन्सेप्ट दिए, जुन 1923मा दिएको थियो र यही कन्सेप्टलाई नै ब्रोनेस्टेड लौरी कन्सेप्ट अथवा protonic concept of acid and base भन्ने गरिन्छ। According to this concept, an acid is defined as a substance that reacts with a base by the loss of proton, and base is defined as a substance that reacts with an acid by the gain of the proton. र यस कन्सेप्ट अनुसार एसिड ती सब्सट्यान्सहरू हुन् जसले बेससँग रियाक्सन गर्दाखेरि प्रोटोन लस गर्छ र बेस ती सब्सट्यान्सहरू हुन् जसले एसिडसँग रियाक्सन गर्दाखेरि गेन अफ प्रोटोन गर्ने गर्दछ। अर्थात् प्रोटोन लस गर्ने जति सबै एसिड हुन् भने प्रोटोन गेन गर्ने जति सबै बेस हुन् भनेर डिफाइन गरेको थियो। It means Bronsted acid is proton donor and it is a protogenic substances, while Bronsted base is proton acceptor and it is protophilic substance. यसको अर्थ हामीले के भन्न सक्छौँ भने ब्रोनेस्टेड एसिड प्रोटोन डोनर हो भने जसलाई हामी प्रोटोजेनिक सब्सट्यान्स पनि भन्ने गर्दछौँ। त्यसै गरी ब्रोनेस्टेड बेस चाहिँ प्रोटोन एसेप्टर हो जसलाई हामी प्रोटोफिलिक सब्सट्यान्स पनि भन्ने गर्दछौँ। प्रोटोफिलिक भनेको सिम्पली प्रोटोन लभिङ भनेर हामीले बुझ्न सक्छौँ। A proton is hydrogen ion formed by the loss of its electron, but here the concept keeps it as understood without showing free H plus. Hence, the concept of acid base is also called as protonic concept. Simply proton भन्नाले हाइड्रोजन आयोन भन्ने बुझिन्छ, जुन चाहिँ एउटा इलेक्ट्रोनको लसको थ्रुबाट बनेको हुन्छ। तर यो कन्सेप्टले प्रोटोनलाई फ्री H प्लसको रूपमा भने बुझेको थिएन। तर यस कन्सेप्टमा मेनली प्रोटोनलाई मेजर क्राइटेरिया मानिएको अर्थात् प्रोटोनको लस अथवा गेनलाई नै मुख्य पोइन्ट मानिएको भएर यो कन्सेप्टलाई प्रोटोनिक कन्सेप्ट भन्ने गरिन्छ। सम इक्जाम्पल्स, अब यस कन्सेप्टलाई अलिकति इलाबोरेट गर्ने खालको केही इक्जाम्पलहरू रहेको छ, हामी त्यसको डिस्कसन गर्नेछौँ। NH3 ammonia acts as a Bronsted base and water acts as a Bronsted acid because ammonia gains a proton to form NH4+. Simply Bronsted Lowry concept अनुसार अमोनियाले ब्रोनेस्टेड बेस जस्तो र वाटरले ब्रोनेस्टेड एसिडको जस्तो रोल प्ले गर्दछ, किनभने अमोनियाले एउटा प्रोटोन गेन गरेर NH4+ ammonium ion दिन्छ। त्यसै गरी वाटरले चाहिँ एउटा प्रोटोन लस गरेर OH- अर्थात् हाइड्रोक्साइड आयोन दिने हुँदा यहाँनिर प्रोटोन गेन गर्नेलाई हामी बेस भन्छौँ, जुन ब्रोनेस्टेड एसिडको ब्रोनेस्टेड बेसको कन्सेप्ट हो। सो प्रोटोन गेन गर्ने बेस भयो भने प्रोटोन लस गर्ने वाटर चाहिँ एसिड भयो। सो यसरी NH3ले बेसको रूपमा, ब्रोनेस्टेड बेसको रूपमा र वाटरले ब्रोनेस्टेड एसिडको रूपमा रोल प्ले गर्दछ। र वाटरले प्रोटोन लस गर्यो भने त्यस्तो अवस्थामा यसले हाइड्रोक्साइड OH- आयोन दिन्छ। इन the reverse reaction, यसको जस्ट अपोजिट रियाक्सनमा अब के हुन्छ भने NH4+ is the conjugate acid and OH- is the conjugate base. र NH4+ जुन NH3बाट बनेको हुन्छ त्यसलाई हामी कन्जुगेट एसिड अफ बेस भन्ने गर्दछौँ। त्यसै गरी OH- जुन चाहिँ एसिडबाट वाटरबाट बनेको छ त्यसलाई चाहिँ हामी कन्जुगेट बेस अफ एसिड भन्ने गर्दछौँ, as they donate and accept a proton to reform NH3 and H2। यो हुनुको मुख्य रिजन के हो भने सिम्पली NH4 प्लसले आफूसँग भएको एउटा प्रोटोन लस गर्छ र जुन पहिले हामीले लिएको रियाक्ट्यान्ट्समा ब्याक हुन्छ अर्थात् अमोनियाको रूपमा ब्याक हुन्छ भने त्यसै गरी OH माइनसले एउटा प्रोटोन एक्सेप्ट गर्छ र यसले वाटरको रूपमा ब्याक हुन्छ। Thus NH3 NH4 plus and H2OH minus each form conjugate acid base pairs. यसरी NH3 र NH4 प्लसको एउटा पेयर, त्यसै गरी H2O र OH माइनसको अर्को पेयर बन्दछ। यी दुईटा पेयरलाई नै कन्जुगेट एसिड बेस पेयर्स भन्ने गरिन्छ। सो हामीले यहाँ इक्जाम्पलमा हेर्न सक्छौँ, H2O एसिडको रूपमा रोल प्ले गर्छ, यसको कन्जुगेट बेस OH माइनस हो, अर्थात् यसले एउटा H plus चाहिँ के गर्छ, लस गर्छ। जसले प्रोटोन लस गर्छ त्यो एसिड हो। सो H2O acid हो भने एसिडबाट प्रोटोन लस भइसकेपछि बन्ने फर्मलाई चाहिँ कन्जुगेट बेस भनिन्छ। सो एउटा कन्जुगेट एसिड बेस पेयर भयो। लाइकवाइज अमोनिया NH3 जसले प्रोटोन एक्सेप्ट गर्न सक्छ, सो प्रोटोन एक्सेप्ट गर्ने भएको भएर यो बेस हुन्छ र प्रोटोन एक्सेप्ट गरिसकेपछि बन्ने फर्म NH4 plus हो, जुन चाहिँ बेसको कन्जुगेट एसिड हो। र यो NH4 plus reverse रियाक्सनमा आयो भने यसले फेरि अमोनिया दिन सक्छ र प्रोटोन लस गर्न सक्छ, त्यसकारणले यसलाई कन्जुगेट एसिड भनिएको हो। र कन्जुगेट एसिड बन्ने बेलामा बेसले एउटा हाइड्रोजन आयोन एक्सेप्ट गर्दछ as a proton. So overall रियाक्सनको रूपमा हामीले हेर्ने हो भने H2O liquid फर्ममा जसले एसिड जस्तो बिहेभियर सो गर्छ, त्यसै गरी NH3 aqueous फर्ममा जसले बेसको जस्तो बिहेभियर सो गर्छ र यो रिभर्सिबली यसले प्रोडक्ट दिन्छ OH माइनस एक्वेस जुन कन्जुगेट बेस हो भने, त्यसै गरी NH4 plus जुन चाहिँ अमोनियम आयोनको रूपमा एक्वेस फर्ममा कन्जुगेट एसिडको रूपमा अब्टेन भएको हुन्छ। सो यहाँनिर एसिडको बेस कन्जुगेट बेस पेयरको रूपमा रहन्छ भने बेसको चाहिँ कन्जुगेट एसिडको रूपमा पेयर रहन्छ, जसलाई मैले ल्याङ्ग्वेज फर्ममा माथि पनि समेटिसकेको छु। Similarly, in the reaction, HCl aqueous is the Bronsted acid, that is proton donor, forming its conjugate base Cl minus aqueous, and water H2O liquid is the Bronsted base, that is proton acceptor, forming its conjugate acid H3O plus hydronium ion aqueous condition. This creates two conjugate acid base pairs HCl Cl minus and H2O H3O plus. अघि भर्खर मात्र हामीले वाटरलाई चाहिँ एउटा ब्रोनेस्टेड एसिडको रूपमा कन्सिडर गर्यौँ, तर अबको रियाक्सनमा भने वाटरलाई फेरि हामीले ब्रोनेस्टेड बेसको रूपमा कन्सिडर गर्नेछौँ। सो कन्डिसनको बेसिसमा वाटरले चाहिँ विभिन्न किसिमका रोल प्ले गरिरहेको हामीले यहाँ पाउन सक्छौँ। यदि HCl प्रयोग गरिएको छ भने हाइड्रोक्लोरिक एसिड जसले एसिडको जस्तो प्रोपर्टी सो गर्छ, ब्रोनेस्टेड एसिडको जस्तो, अर्थात् यसले प्रोटोन डोनेट गर्ने काम गर्छ र यसको कन्जुगेट बेस Cl minus दिन्छ। त्यसै गरी वाटरले चाहिँ ब्रोनेस्टेड बेसको रूपमा रोल प्ले गर्छ र प्रोटोनलाई एक्सेप्ट गर्ने काम गर्छ, जसले गर्दा यसले कन्जुगेट एसिड H3O plus अर्थात् हाइड्रोनियम आयोन दिन्छ। This creates two conjugate acid base pairs, जसको कारणले दुईवटा conjugate acid base pair hydrochloric acid र Cl माइनसको क्लोराइड आयोनको, त्यसै गरी वाटर र हाइड्रोनियम आयोनको अब्टेन हुन्छ। तपाईँले यहाँ फिगरमा हेर्न सक्नुहुन्छ HCl यो एसिडको रूपमा रहेको छ, यसले दिन्छ कन्जुगेट बेस Cl minus, त्यसै गरी H2O जुन बेसको रूपमा यहाँ रहेको छ यसले कन्जुगेट एसिडलाई चाहिँ पेयरको रूपमा दिन्छ H3O plus. So remember, केही सम्झनु पर्ने सर्टकट पोइन्टहरू रहेको छ। On the basis of proton, solvent can be classified as, प्रोटोनको बेसिसमा चाहिँ हामीले सल्भेन्टलाई मेनली तलका मुख्य चार क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। Very first is protophilic. Protophilic भनेको प्रोटोन लभिङ हो, अर्थात् प्रोटोन एक्सेप्ट गर्न सक्ने टेन्डेन्सी भएको, have greater tendency to accept H plus, example water, alcohol etc. Simply ती सबै सल्भेन्टहरू जसमा चाहिँ हामीले यदि hydrogen ion H plus accept गर्ने टेन्डेन्सी ठुलो मात्रामा पाउँछौँ भने ती सबै के हुन् त प्रोटोफिलिक हुन्, जस्तो वाटर, अल्कोहलहरू। त्यसै गरी protogenic have greater tendency to donate H plus, example water, hydrochloric acid in liquid form, glacial acetic acid etc. त्यसै गरी प्रोटोजेनिक भन्नाले चाहिँ ठुलो मात्रामा प्रोटोन डोनेट गर्न सक्ने एबिलिटी भएका, अर्थात् water, hydrochloric acid, glacial acetic acid जस्ता चाहिँ सब्सट्यान्स सल्भेन्टको रूपमा हामीले युज गर्न सक्छौँ भने त्यो प्रोटोजेनिक सल्भेन्ट हो। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ वाटर प्रोटोफिलिकमा पनि आयो, प्रोटोजेनिकमा पनि आयो। लाइकवाइज एम्फिप्रोटिक अर्को पोइन्ट रहेको छ, can accept and donate H plus. त्यसै गरी एम्फिप्रोटिक भन्नाले कन्डिसनको बेसिसमा इलेक्ट्रोन प्रोटोन एक्सेप्ट गर्न सक्ने अथवा डोनेट गर्न सक्ने कन्डिसन भन्ने बुझ्नुपर्छ। हामी प्रोटोनिक कन्सेप्टमा छौँ, त्यस कारणले प्रोटोन एक्सेप्ट अथवा डोनेट गर्न सक्ने H प्लसको रूपमा, प्रोटोनको रूपमा, जस्तो वाटर, लिक्विड, अमोनियालाई चाहिँ एम्फिप्रोटिक भनिन्छ भने अप्रोटिक भनेको can neither accept nor donate H plus. त्यसै गरी अप्रोटिक भन्नाले चाहिँ न त हाइड्रोजन आयोन लिन सक्छ न त दिन सक्छ। For example calcium disulphide, similarly carbon tetrachloride, benzene etc. Advantages of Bronsted Lowry concept. Bronsted Lowry कन्सेप्टका फाइदाहरू Very first broader base definition. यो कन्सेप्टले बेसलाई प्रोपरली डिफाइन गरेको छ। It correctly identifies substances like ammonia and sodium carbonate as bases because they act as proton acceptor. यो कन्सेप्ट अनुसार अमोनिया त्यसै गरी सोडियम कार्बोनेटलाई बेसको रूपमा डिफाइन गर्न सकिन्छ, किनभने यिनीहरू प्रोटोन एक्सेप्ट गर्न सक्ने एबिलिटीका हुन्छन्। Similarly, it explains amphoteric nature. त्यसै गरी यसले एम्फोटेरिक नेचरलाई पनि एक्सप्लेन गरेको छ। It accounts for the amphiprotic behavior of water, which can act as both as an acid and a base. त्यसै गरी यसले वाटरको एम्फोटेरिक बिहेभियरलाई एक्सप्लेन गरेको छ। एम्फोटेरिक भन्नाले सिम्पली तपाईँले के बुझ्नुपर्छ भने कन्डिसनै पछि फरक बिहेभियर सो गर्न सक्ने, जस्तो एसिड जस्तो अथवा बेसको जस्तो प्रोपर्टी सो गर्न सक्ने। वाटरले कन्डिसनको बेसिसमा चाहिँ एसिडिक अथवा बेसिक बिहेभियर सो गर्न सक्छ। Similarly, not solvent specific. It is not limited to aqueous solutions and applies to other protic solvents like liquid ammonia similarly, or even the absence of a solvent. र यो सल्भेन्टमा डिपेन्ड गर्दैन, अर्थात् एक्वेस सोल्युसनमा मात्रै यो लिमिटेड छैन, यो अरू प्रोटिक सल्भेन्टहरूमा पनि अप्लाई गर्न सकिन्छ, जस्तो लिक्विड अमोनियाको केसमा र कहिलेकाहीँ सल्भेन्टको एब्सेन्समा पनि यसलाई हामीले अप्लाई गर्न सक्छौँ। Similarly, it introduces conjugate pairs. त्यसै गरी यसले कन्जुगेट पेयरलाई पनि इन्ट्रोड्युस गरेको छ। It defines conjugate acid base pairs, explaining phenomena like hydrolysis that the Arrhenius theory could not. Arrhenius थ्योरीले explain गर्न नसकेको कन्जुगेट पेयर र हाइड्रोलाइसिसलाई यस कन्सेप्टले एक्सप्लेन गरेको छ। र यो कन्सेप्ट अनुसार ब्रोनेस्टेड एसिडले यदि एउटा प्रोटोन लस गर्यो भने त्यस्तो अवस्थामा यसले रेस्पेक्टिभ कन्जुगेट बेस दिन्छ। त्यसै गरी कन्जुगेट बेसले एउटा प्रोटोन गेन गर्यो भने रिटर्न ब्याक रियाक्सन अर्थात् ब्रोनेस्टेड एसिड फर्मेसन हुन्छ भन्दछ। Includes non electrolytes. Bronsted acids and bases can be electrolytes or non electrolytes, unlike Arrhenius requirement for them to be ionic. र यस कन्सेप्टले, ब्रोनेस्टेड एसिड बेस कन्सेप्टले चाहिँ इलेक्ट्रोलाइट अथवा नन इलेक्ट्रोलाइट जुनसुकै पनि युज गर्न सकिन्छ। एरेनियसका अनुसार रहेको जुन आयोनिक हुनुपर्छ भन्ने कुरालाई चाहिँ यसले समेटेको छैन। र ब्रोनेस्टेड एसिड र बेस इलेक्ट्रोलाइट हुन पनि सक्छ, नन इलेक्ट्रोलाइट हुन पनि सक्छ, तर एरेनियसका अनुसार चाहिँ आयोनिक हुनैपर्छ भन्ने थियो एसिड बेस हुनको लागि। Limitations of Bronsted Lowry concept. Bronsted Lowry कन्सेप्टका ड्रब्याकहरू अथवा लिमिटेसन्सहरू के के हुन् त? The concept is limited to proton transfer acid base reaction, but it fails to explain non-proton transfer acid base reaction. यो कन्सेप्टले प्रोटोनको ट्रान्सफरको थ्रुबाट हुने एसिड बेस रियाक्सनलाई त एक्सप्लेन गर्न सक्छ, तर यो कन्सेप्टले प्रोटोनको ट्रान्सफर नभइकन हुने एसिड बेस रियाक्सनलाई एक्सप्लेन गर्न सक्दैन। जस्तो अमोनिया र बोरोन ट्राइक्लोराइडको बिचमा हुने रियाक्सनबाट बन्ने अमोनिया बोरोन ट्राइक्लोराइड एडक्टको बारेमा यो रियाक्सनले केही एक्सप्लेन गर्न सक्दैन। त्यसै गरी क्याल्सियम अक्साइड र सल्फर डाइअक्साइडको रियाक्सनबाट बन्ने क्याल्सियम सल्फाइडको केसमा पनि यसले एक्सप्लेन गर्न सक्दैन, किनभने यहाँ त प्रोटोनको ट्रान्सफर भएको हामीले अब्जर्भ गर्न सक्दैनौँ। जस्तो सेकेन्ड केसमा नै हेर्ने हो भने यहाँ कहीँ कतै प्रोटोन रहेको छैन। The concept can not define them as acid base reaction र यो कन्सेप्टले यी रियाक्सनहरूलाई एसिड बेस रियाक्सनको रूपमा डिफाइन गर्न सक्दैन। Proton donor is acid and proton acceptor is base, but it is silent on the nature of proton. Simply यो कन्सेप्टले भन्छ प्रोटोन डोनरहरू एसिड हुन् र प्रोटोन एसेप्टरहरू बेस हुन् भन्छ, तर प्रोटोनको नेचर के हो, प्रोटोन के हो भन्ने बारेमा यो कन्सेप्टले कहीँ कतै उल्लेख गरेको छैन। Actually H plus hydrogen ion acts as an acid as NH3 plus H plus gives rise to NH4 plus. Simply हामीलाई के थाहा छ त भन्दा H प्लसले एसिडको रूपमा रोल प्ले गर्न सक्छ, जस्तो अमोनियासँग H प्लसले रियाक्सन गर्यो भने अमोनियम आयोन दिन सक्छ, तर यसले जुन H प्लसको एक्चुअल नेचरको बारेमा कहीँ कतै कुरा गरेको छैन। The concept can explain amphoteric, that means amphiprotic nature of ammonia and water, but it does not explain the amphoteric nature of sulfur dioxide. यो कन्सेप्टले हाइड्रोजन भएको अमोनिया र वाटरको एम्फिप्रोटिक नेचरलाई त एक्सप्लेन गर्छ, किनभने यिनीहरूमा प्रोटोन छ हाइड्रोजनको रूपमा। सो त्यो प्रोटोन भएको कारणबाट प्रोटोनको लस अथवा गेनको बेसिसमा त एक्सप्लेन गर्न सक्यो, तर सल्फर डाइअक्साइडमा त प्रोटोन छैन, त्यसकारणले यसको नेचरको बारेमा कहीँ कतै एक्सप्लेन गर्न सकेन। SO2 plus SO2 को रियाक्सनबाट SO2 plus र SO3 2- दिन्छ, तर यो रियाक्सनको बारेमा यो कन्सेप्ट मौन छ। The concept fails to explain acidic nature of ammonium chloride in liquid ammonia solvent. त्यसै गरी यसले acidic nature of ammonium chloride जुन चाहिँ लिक्विड अमोनिया सल्भेन्टमा यसको बारेमा एक्सप्लेन गर्न सक्दैन। एनदर पोइन्ट रहेको छ conjugate acid base pairs. Conjugate acid base पेयरको बारेमा अब हामी डिस्कसन गर्दैछौँ Let us consider the reaction again. फेरि एकपल्ट हामी अघि डिस्कस गरेकै रियाक्सनबाट सुरु गर्नेछौँ। हाइड्रोक्लोरिक एसिड एक्वेस कन्डिसनमा वाटर लिक्विड कन्डिसनमा लिएर हामीले रियाक्सन गरायौँ भने त्यस्तो अवस्थामा H3O plus hydronium ion र Cl minus aqueous कन्डिसनमा chloride ion obtain हुन्छ। H3O plus जुन hydronium ion so formed by accepting a proton by water, जुन चाहिँ वाटरले एउटा प्रोटोन एक्सेप्ट गरेर बनेको हुन्छ, can give a proton to a base, जसले चाहिँ बेसलाई एउटा प्रोटोन दिन सक्छ। So it can acts as acid. बेसलाई proton donate गरेको भएर नै यो एसिडको रूपमा रोल प्ले गर्न सक्छ। Similarly hydrochloric acid after losing a proton, त्यसै गरी हाइड्रोक्लोरिक एसिडले एउटा प्रोटोन लस गर्यो भने हेज बिकम Cl minus, जुन चाहिँ Cl माइनसको रूपमा कन्भर्ट हुन्छ। And this Cl minus can take the proton back, र त्यो Cl माइनसले फेरि के गर्न सक्छ, एउटा प्रोटोन लिन सक्छ। So it acts as a base, जस कारणले गर्दा Cl माइनसले चाहिँ बेसको रूपमा रोल प्ले गर्छ। Thus donating protons is a reversible process. यस अर्थमा हामी के भन्न सक्छौँ भने प्रोटोनको डोनेसन एउटा रिभर्सिबल प्रोसेस हो, फरवर्ड र ब्याकवर्ड दुवै जान सक्छ। Every acid must form a base on donating its proton. हरेक एसिडले आफूसँग भएको एउटा प्रोटोन डोनेट गर्यो भने बेस दिनुपर्दछ। And every base must form an acid on accepting a proton. त्यसै गरी हरेक बेसले चाहिँ एउटा एसिड दिन सक्नुपर्छ यदि यसले प्रोटोन एक्सेप्ट गर्छ भने। सो हाइड्रोक्लोरिक एसिड एक्वेस कन्डिसनमा यो एउटा एसिड वान हो, फर्स्ट एसिड हो। जब यो आयोनाइजेसनमा जान्छ अथवा यसले रियाक्सन प्रोसेसमा जान्छ त्यस्तो अवस्थामा HCl बाट अब के भन्नुपर्छ त Cl minus aqueous कन्डिसनमा अब्टेन हुनुपर्छ। सो HCl बाट Cl minus बन्नु भनेको हेर्नुहोस् त एसिड वानबाट बेस वान बन्यो, सो एसिड र बेसको पेयर बन्यो। त्यसै गरी वाटर लिक्विड कन्डिसनमा छ जुन बेसको रूपमा रोल प्ले गरेको छ यहाँ, यसले H3O plus aqueous कन्डिसनमा हाइड्रोनियम आयन दिन्छ जुन चाहिँ एसिडको रूपमा रोल प्ले गर्न सक्छ। सो बेस टू र एसिड टू अर्को पेयर हो। यसरी दुई जोडी कन्जुगेट एसिड बेस पेयर हामीले यहाँ अब्टेन गर्न सक्छौँ। फर्स्ट पेयर हो एसिड वान र बेस वान, सेकेन्ड पेयर हो बेस टू र acid two. The base that results when an acid donates its proton is called the conjugate base of the acid. त्यो बेस जसलाई एसिडले एउटा प्रोटोन डोनेट गरेपछि अब्टेन गरिन्छ त्यो चाहिँ conjugate base of the acid हुन्छ। Correspondingly, the acid that results when a base accepts a proton is called the conjugate acid of the base. त्यसै गरी यदि कुनै पनि एसिड अब्टेन भएको छ बेसले एउटा प्रोटोनलाई एक्सेप्ट गरेर भने त्यसलाई चाहिँ conjugate acid of the base भन्ने गरिन्छ। इन the above reaction, जुन हामीले अघि डिस्कस गरेको रियाक्सनमा Cl minus chloride is the conjugate base of the acid HCl and H2O water is the conjugate base of the acid H3O plus. अघिको रियाक्सनमा हामीले के पाउँछौँ भने हाइड्रोक्लोरिक एसिडको कन्जुगेट बेस चाहिँ Cl minus हो, त्यसै गरी वाटर चाहिँ H3O plus अर्थात् हाइड्रोनियम आयोनको कन्जुगेट बेस हो। Here acid 1 and base 1 is conjugate acid base pair and acid 2 and base 2 is another pair. त्यसै गरी माथिको रियाक्सन जुन हामीले यस अगाडिको पेजमा अब्जर्भ गरिसकेका छौँ त्यस रियाक्सनमा एसिड 1 र बेस 1 एउटा कन्जुगेट एसिड बेस पेयर हो भने एसिड 2 र बेस 2 अर्को कन्जुगेट एसिड बेस पेयर हो। The pair in which one form, that means either acid or base, is formed from the another by the gain or loss of one proton is called conjugate acid base pair. त्यो एसिड बेस पेयर जहाँ कुनै पनि एसिड अथवा बेसले एउटा प्रोटोनको लस अथवा गेनबाट चाहिँ रेस्पेक्टिभ पेयर दिन्छ भने त्यसलाई हामी कन्जुगेट एसिड बेस पेयर भन्ने गर्दछौँ। सो ब्रोनेस्टेड एसिडले यदि एउटा हाइड्रोजन अर्थात् प्रोटोन लिबरेट गर्छ भने त्यसले कन्जुगेट बेस दिन्छ। त्यसै गरी कन्जुगेट बेसले एउटा प्रोटोन एक्सेप्ट गर्छ भने त्यसले फेरि ब्रोनेस्टेड एसिड दिन सक्छ। सो रियाक्सन रिभर्सिबल हुन्छ र रिभर्सिबल डिरेक्सन हामीले सो गर्न सक्छौँ बोथ फरवर्ड एन्ड ब्याकवर्ड। त्यसै गरी ब्रोनेस्टेड बेसले एउटा प्रोटोन एक्सेप्ट गर्यो भने कन्जुगेट एसिड दिन्छ। त्यसै गरी कन्जुगेट एसिड टुक्रियो भने यसले ब्रोनेस्टेड बेस र H plus अर्थात् प्रोटोन दिन सक्छ। It is then summarized that for a substance to behave in the reaction as a Bronsted acid or conjugate acid of a base, it must contain at least one proton, and for a substance to behave as Bronsted base or conjugate base of an acid, it may or may not contain proton, but must be able or capable to accept at least one proton. त्यसो भए हामीले सिम्पली के भन्न सक्छौँ भने ब्रोनेस्टेड एसिड अथवा कन्जुगेट एसिड अफ अ बेसमा चाहिँ कम्तीमा पनि एउटा प्रोटोन हुनैपर्छ। त्यसै गरी ब्रोनेस्टेड बेस अथवा कन्जुगेट बेस अफ एन एसिडको केसमा चाहिँ यसले एउटा प्रोटोन एक्सेप्ट गर्न सक्ने एबिलिटी चाहिँ हुनुपर्छ, अर्थात् प्रोटोन नभए पनि हुन्छ तर एक्सेप्ट गरेर लिन चाहिँ सक्नुपर्दछ। Now relative strength of acid and base.
एसिड र बेसको रिलेटिभ स्ट्रेङ्थ, कम्प्यारेटिभ स्ट्रेङ्थको बारेमा हामी अब स्टडी गर्दैछौँ। Very first is for Arrhenius acid and base. Arrhenius acid र बेसको केसमा हामी सुरु गर्नेछौँ। According to the Arrhenius concept, acid release H plus ion and bases release OH minus ions in aqueous solution. Arrhenius concept का अनुसार एसिडले हाइड्रोजन आयोन र बेसले हाइड्रोक्साइड आयोन एक्वेस सोल्युसनमा रिलिज गर्दछ। The strength of an acid depends on how easily it releases hydrogen ion, while the strength of a base depends on how easily it releases OH minus or hydroxide ion. कुनै पनि एसिड कति स्ट्रेङ्थको छ भन्ने कुरा त्यसले कति हाइड्रोजन आयोन रिलिज गर्यो र कुनै पनि बेस कति स्ट्रेङ्थको छ भन्ने कुरा त्यसले कति अमाउन्टमा अथवा कति हाइड्रोक्साइड आयोन रिलिज गर्यो भन्ने कुरामा डिपेन्ड गर्दछ। Strong acids like hydrochloric acid and nitric acid and strong bases like sodium hydroxide and potassium hydroxide ionize completely in water. त्यसै गरी स्ट्रङ एसिडहरू र स्ट्रङ बेसहरू चाहिँ पानीमा पूर्ण रूपमा आयोनाइज हुन्छन्, giving them the highest acidic or basic strength, जसको कारणले यी एसिड भए एसिडिक स्ट्रेङ्थ र बेस भए बेसिक स्ट्रेङ्थ ठुलो मात्रामा दिन सक्छ। Weak acids and bases ionizes only partially and the one with greater ionization is considered stronger. तर विक एसिड र बेसको केसमा भने कम्प्लिट आयोनाइजेसन हुँदैन, जुनको बढी आयोनाइजेसन हुन्छ त्यसैलाई स्ट्रङ्गर मान्ने गरिन्छ। Thus the relative strengths of acid given by Arrhenius and bases are compared based on their extent of ionization. यस अर्थमा हामीले के भन्न सक्छौँ भने एसिड र बेस एरेनियसको कन्सेप्ट अनुसार र तिनीहरूको स्ट्रेङ्थ अथवा कन्सन्ट्रेसन कति छ भन्ने कुरा चाहिँ तिनीहरू कति हदसम्म आयोनाइजेसन भयो, तिनीहरूको एक्सटेन्ट अफ आयोनाइजेसन कति छ भन्ने कुराले डिटरमाइन गर्दछ। Similarly, relative strengths of acid and base for Bronsted acids and base. त्यसै गरी ब्रोनेस्टेड एसिड र बेसको लागि रिलेटिभ स्ट्रेङ्थ कसरी डिस्कस गर्ने त? In the Bronsted concept, acids are proton donors and bases are proton acceptors. ब्रोनेस्टेडका अनुसार एसिडहरू प्रोटोन डोनेट गर्ने सब्सट्यान्स हुन् भने बेसहरू प्रोटोन एक्सेप्ट गर्न सक्ने एबिलिटी बोकेका सब्सट्यान्सहरू हुन्। The strength of a Bronsted acid increases as its ability to donate protons to water increases. त्यसै गरी ब्रोनेस्टेड एसिडको स्ट्रेङ्थ चाहिँ तब बढ्दै जान्छ जब यसले वाटरमा रहँदाखेरि प्रोटोन डोनेट गर्न सक्ने एबिलिटी बढ्दै जान्छ। While the strength of a Bronsted base increases with its ability to accept proton. त्यसै गरी वाटरमा रहँदाखेरि अथवा सोलुसन फर्ममा रहँदाखेरि यदि कुनै पनि बेसले प्रोटोन एक्सेप्ट गर्ने एबिलिटी बढ्दै जान्छ भने उक्त बेसको चाहिँ स्ट्रेङ्थ बढ्दै जान्छ। An acid that donates proton from all of its molecules in solution is a strong acid and a base that accepts proton with all its molecules is a strong base. त्यसो भए यदि कुनै पनि एसिडले मोलिक्युल फर्ममा अर्थात् सोलुसनमा रहेको कम्प्लिट प्रोटोन मोलिक्युललाई डोनेट गर्न सक्छ भने त्यो एसिड स्ट्रङ एसिड हो। त्यसै गरी त्यो बेस जसले सोलुसन फर्ममा रहेको सबै प्रोटोनहरूलाई पूर्ण रूपमा एक्सेप्ट गरेर लिन सक्छ त्यो चाहिँ स्ट्रङ बेस हो। If only a small number of molecules donate or accept protons, the acid or base is weak. तर यदि कुनै पनि मोलिक्युलले अथवा कुनै पनि एसिड अथवा बेसले पूर्ण रूपमा प्रोटोनको डोनेसन र एक्सेप्ट्यान्स गर्न सक्दैन, प्रोटोन पूर्ण रूपमा दिन र लिन सक्दैन, केही हदसम्म मात्रै लिने र दिने गर्छ भने त्यो चाहिँ विक एसिड अथवा विक बेस हो। Each conjugate acid base pair also exist in equilibrium during this proton transfer reaction. र यसरी प्रोटोन ट्रान्सफर हुने रियाक्सनमा हामीले कन्जुगेट एसिड बेस पेयर पनि इक्विलिब्रियममा एक्जिस्ट गरेको पाउँछौँ। सो एउटा कमन रिप्रेजेन्टेसन रहेको छ। यदि एचबीले एसिडलाई प्रोटोन डोनरलाई डिनोट गर्छ भने यो टुक्राउँदाखेरि यसले H plus plus B minus दिन्छ र H plus plus be माइनसमा यो बी माइनस कन्जुगेट बेस हो जसले प्रोटोनलाई एक्सेप्ट गर्ने काम गर्दछ। A strong Bronsted acid donates proton easily, so its equilibrium lies mostly to the right, making its conjugate base very weak. Generally यदि स्ट्रङ ब्रोनेस्टेड एसिड छ भने त्यसले प्रोटोन सजिलैसँग डोनेट गर्न सक्छ, so its equilibrium rise towards the right. अर्थात् यदि प्रोटोन डोनेट गर्ने एबिलिटी बढ्दै गइरहेको छ भने इक्विलिब्रियम राइट डिरेक्सनतिर सिफ्ट हुन्छ, making its conjugate base very weak. अर्थात् ब्रोनेस्टेड एसिड स्ट्रङ्गर छ भने इक्विलिब्रियम राइटतिर सिफ्ट हुन्छ। राइटतिर सिफ्ट हुनुको अर्थ के हो त? यसको कन्जुगेट बेस चाहिँ एकदमै विक बन्छ।
Similarly, a strong base has a very weak conjugate base. त्यसै गरी स्ट्रङ बेसको केसमा चाहिँ एकदमै विक नेचरको कन्जुगेट एसिड बनेको हुन्छ। Thus the stronger the acid or base, the weaker is its conjugate partner. यदि एसिड अथवा बेस स्ट्रङ्गर नेचरको छ भने त्यस्तो अवस्थामा रेस्पेक्टिभ कन्जुगेट पार्टनर चाहिँ विकर नेचरका हुन्छन्। Now another concept for the acid and base is Lewis concept of acid and base, which is also called electronic concept. यस अगाडिको जुन ब्रोनेस्टेड एसिड बेस कन्सेप्टलाई हामीले प्रोटोनिक कन्सेप्ट भन्छौँ भने अब आउने Lewis concept of acid and base चाहिँ इलेक्ट्रोनिक कन्सेप्ट हो। यसले प्रोटोनलाई होइन इलेक्ट्रोनलाई चाहिँ मेन प्रायोरिटी दिएर एसिड र बेसलाई डिफाइन गर्ने गर्दछ। Gilbert Newton Lewis propounded this concept. Gilbert Newton लेविसले यो कन्सेप्ट दिएका थिए। According to this concept, an acid is defined as a substance that can accept a lone pair of electrons in its valence shell, and base is a substance that can donate a lone pair of electrons from its valence shell. र यो कन्सेप्ट अनुसार एसिड ती सब्सट्यान्सहरू हुन् जसले भ्यालेन्स सेलमा एक जोडी लोन पेयर इलेक्ट्रोन चाहिँ एक्सेप्ट गर्न सक्छ। त्यसै गरी बेस ती सब्सट्यान्सहरू हुन् जसले आफ्नो भ्यालेन्स सेलमा एक जोडी इलेक्ट्रोन डोनेट गरेर अरूलाई दिन सक्छ भ्यालेन्स सेलबाट। Hence Lewis acid and Lewis base are electron pair acceptor and donor respectively. त्यस अर्थमा लेविस एसिड र लेविस बेस चाहिँ इलेक्ट्रोन पेयरको एक्सेप्टर र डोनर क्रमैसँग हुन्। In other word, Lewis acid and Lewis bases are also called electrophiles and nucleophiles respectively. अर्को अर्थमा, अर्को भाषामा हामीले लेविस एसिडलाई इलेक्ट्रोफाइल्स र लेविस बेसलाई न्युक्लियोफाइल्स पनि भन्ने गर्दछौँ। सो अब भने केही इक्जाम्पलहरू रहेको छ। First, formation of NH3BCl3, जसलाई हामी अमोनिया बोरोन ट्राइक्लोराइड एडक्ट भन्ने गर्छौँ। र यहाँनिर हामीले के पाउँछौँ भने यदि अमोनियालाई कन्सिडर गर्ने हो भने अमोनियामा रहेको जुन नाइट्रोजन छ यो चाहिँ इलेक्ट्रोन पेयर रिच नाइट्रोजन हो। इलेक्ट्रोन पेयर रिच छ भने त्यो लेविस बेस हुन्छ र इलेक्ट्रोन पेयर डेफिसिएन्ट चाहिँ लेविस एसिड हुन्छ। सो यहाँ इलेक्ट्रोनको लस र गेनको कुरा मात्रै आउँछ, अर्थात् जसले इलेक्ट्रोन पेयर एक्सेप्ट गर्न सक्छ त्यो चाहिँ के हो त एसिड हो भने जसले इलेक्ट्रोन पेयर डोनेट गर्न सक्छ त्यो चाहिँ लेविस बेस हुन्छ। सो नाइट्रोजनको केसमा हामीले के पाउँछौँ त टोटल 5वटा इलेक्ट्रोन रहेको हुन्छ भ्यालेन्स सेलमा, 2, यहाँ 1 3 4 5 इलेक्ट्रोन। त्यसै गरी हाइड्रोजन प्रत्येक केसमा एक एकवटा इलेक्ट्रोन र हाइड्रोजनबाट र नाइट्रोजनबाट एक एकवटा इलेक्ट्रोन सेयर भएर हाइड्रोजनले डुप्लेट स्टेबल फर्म र नाइट्रोजनले अक्टेट गेन गरेको हुन्छ। तर बोरोन ट्राइक्लोराइडको केसमा हामीले के पाउँछौँ भने बोरोनको केसमा चाहिँ टोटल इलेक्ट्रोनको नम्बर रहेको हुन्छ, हामीले कतिवटा पाउँछौँ 1 2 3 इलेक्ट्रोन आउटरमोस्ट सेलमा पाउँछौँ। क्लोरिनको केसमा चाहिँ आउटरमोस्ट सेलमा 7 इलेक्ट्रोन रहेको हुन्छ। यसरी यिनीहरूको एसोसिएसनबाट बनेको बोरोन ट्राइक्लोराइडमा चाहिँ बोरोनको केसमा अक्टेट फुलफिल भएको हुँदैन, जम्मा 6वटा इलेक्ट्रोन रहेको हुन्छ भने क्लोरिनको केसमा चाहिँ अक्टेट कम्प्लिट हुन्छ। सो बोरोनमा चाहिँ इलेक्ट्रोनको डिफिसियन्सी देखियो, त्यसकारणले यसले लेविस एसिडको रूपमा चाहिँ के काम गर्छ त इलेक्ट्रोन एक्सेप्ट गर्ने काम गर्छ र बोन्डिङ हुन्छ। र बोन्डिङ चाहिँ कस्तो बन्छ त अमोनिया र यो बोरोन ट्राइक्लोराइडको बिचमा चाहिँ सिङ्गल कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बन्छ, अर्थात् अमोनियाबाट दुईवटा इलेक्ट्रोन बोरोनतिर फ्लो भएको हुन्छ र बोन्डिङ अकर भएको हुन्छ। Here nitrogen of ammonia donates a lone pair of electrons to boron of boron trichloride, so ammonia is Lewis base and boron trichloride is Lewis acid. यहाँनिर हामीले के पाउँछौँ भने अमोनियामा रहेको नाइट्रोजनले एक जोडी लोन पेयर इलेक्ट्रोन जुन बोरोन ट्राइक्लोराइडमा रहेको बोरोनलाई डोनेट गर्दछ। सो NH3 Lewis base हो भने BCl3 चाहिँ लेविस एसिड हो। Likewise formation of ammonium ion. त्यसै गरी अमोनियम आयोनको फर्मेसनमा NH3 अघि जस्तै गरी यो चाहिँ इलेक्ट्रोन रिच स्पेसिस हो, अर्थात् नाइट्रोजनमा चाहिँ हामीले के पाउँछौँ त अक्टेट स्टेट पाउँछौँ र इलेक्ट्रोन रिच स्पेसिसले के गर्छ त इलेक्ट्रोन सेयर गर्छ। इलेक्ट्रोन सेयर केसँग गर्छ? इलेक्ट्रोन पेयर डिफिसियन्ट स्पेसिस अर्थात् H plus hydrogen आयोनसँग सेयर गर्छ र बोन्डिङ गर्छ यहाँ पनि सिङ्गल कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड र दिन्छ H plus सँगको एसोसिएसनको थ्रुबाट NH4+ ion. So यहाँनिर पनि हामीले के पाउँछौँ त अमोनिया चाहिँ लेविस बेस भयो भने H plus चाहिँ हाइड्रोजन आयोन चाहिँ लेविस एसिड भयो। The reaction shows that H plus is Lewis acid. यसबाट हामीले के भन्न सक्छौँ त H plus Lewis acid हो भन्न सक्छौँ। Likewise formation of calcium carbonate. त्यसै गरी क्याल्सियम कार्बोनेटको फर्मेसन अर्को इक्जाम्पल हो। क्याल्सियम कार्बोनेटको फर्मेसन यसरी हुन्छ, सिम्पली क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडको कम्बिनेसनबाट क्याल्सियम कार्बोनेट बन्छ। अब यसलाई टुक्र्याएर हेर्ने हो भने क्याल्सियम कार्बोनेटमा रहेका स्पेसिसलाई मैले टुक्र्याएँ Ca2+ calcium positive electropositive आयोनको रूपमा। त्यसै गरी अर्को लेविस बेसको रूपमा चाहिँ के रहन्छ त? यहाँ अक्सिजन रहन्छ, एउटा अक्सिजन एटम, र कार्बन डाइअक्साइड चाहिँ लेविस एसिडको रूपमा रहन्छ। सो लेविस बेसको रूपमा रहेको अक्सिजनमा चाहिँ हामीले इलेक्ट्रोनलाई अरेन्ज गर्न सक्छौँ र त्यसै गरी लेविस एसिडको रूपमा रहेको जुन कार्बन डाइअक्साइड छ त्यसमा अक्सिजनबाट चाहिँ electron, lone pair of electron donate हुन्छ र अनि यो कार्बन डाइअक्साइडमा रहेको डबल बोन्ड मध्ये एउटा बोन्ड चाहिँ सिफ्ट भएर नेगेटिभ आयनको रूपमा जान्छ। र यसरी Ca2+, त्यसै गरी O double bond C, अनि यहाँनिर यो कार्बनमा आएर यो अक्सिजन अट्याच हुन्छ ओ माइनसको रूपमा, अनि यो बोन्ड यता सिफ्ट भएको छ, त्यस कारणले यहाँ पनि नेगेटिभ चार्ज अराइज हुन्छ। यसरी क्याल्सियम कार्बोनेट बनेको हुँदो रहेछ। सो हामीले के पायौँ त? जुन क्याल्सियम कार्बोनेटमा रहेको एउटा अक्सिजनले लेविस बेसको रूपमा काम गरिरहेको छ भने CO2ले चाहिँ लेविस एसिडको रूपमा काम गरिरहेको छ। Here carbon of carbon dioxide accepts a lone pair of O2 minus of calcium oxide and forms calcium carbonate. Hence calcium oxide is Lewis base and carbon dioxide is Lewis acid. मैले यो कुरालाई अघि पनि जोडिसकेको छु। सो यो ल्याङ्ग्वेज फर्ममा तपाईँले यसरी लेख्न सक्नुहुन्छ। Similarly formation of water by neutralization, त्यसै गरी न्युट्रलाइजेसन रियाक्सनको थ्रुबाट वाटरको फर्मेसन हुन्छ। The reaction, जस्तो एउटा इक्जाम्पलको रूपमा हाइड्रोक्लोरिक एसिड र सोडियम हाइड्रोक्साइडको रियाक्सन भयो भने यो बेस र एसिड बिचको रियाक्सन भयो, अर्थात् एसिड बेस रियाक्सन भयो। HCl acid हो भने NaOH base हो। सो प्रोडक्टको रूपमा साल्ट एन्ड वाटर बन्छ, सोडियम क्लोराइड एन्ड वाटर। र यसलाई हामीले जनरली यसरी लेख्न सक्छौँ, जस्तो एसिडबाट H plus र बेसबाट OH माइनसको कम्बिनेसनबाट, अर्थात् H plus Lewis acid हो भने OH माइनस लेविस बेस हो, यो दुईवटाको कम्बिनेसनबाट HOH वाटरको फर्मेसन हुन्छ। Similarly the reaction of Na2SO3 plus SOCl2 gives rise to NaCl and SO2 is also Lewis acid base reaction. त्यसै गरी सोडियम सल्फाइट र थायोनाइल क्लोराइडको बिचमा हुने रियाक्सन पनि एउटा एसिड बेस रियाक्सनको इक्जाम्पल हो, जहाँ सोडियम सल्फाइटले के गर्छ त? SO2 plus 2Cl minus अर्थात् थायोनाइल क्लोराइड जुन एसिडको रूपमा रोल प्ले गरिरहेको हुन्छ, सल्फाइट र यतानिर रहेको जुन थायोनाइल क्लोराइडको बिचमा रियाक्सन हुँदा सल्फर डाइअक्साइड र NaCl salt बन्छ। यो रियाक्सनमा बेस र एसिडको बिचमा रियाक्सन भएको छ, सो यसलाई एसिड बेस रियाक्सनको रूपमा कन्सिडर गरिएको छ। These examples show that Lewis theory of acid and base is an electronic theory which assumes the formation of coordinate or covalent bond between Lewis acid and Lewis base in the reaction. र यो कन्सेप्ट अनुसार अर्थात् लेविस एसिड बेस थ्योरी अनुसार यो एउटा इलेक्ट्रोनिक कन्सेप्ट हो। यसले बोन्ड फर्मेसन चाहिँ जनरली कोअर्डिनेट अथवा कोभ्यालेन्ट बोन्ड हुन्छ भन्ने कुरालाई जोडेको छ। Advantages of Lewis concept. Lewis कन्सेप्टका केही फाइदाहरू छन्। Bronsted concept does not define the acidic nature of H plus, but Lewis concept defined it is an acid because it can accept a lone pair of electrons in the reaction. Bronsted कन्सेप्टले कुनै पनि सब्सट्यान्सलाई एसिडिक नेचरको सब्सट्यान्स अथवा बेसिक नेचरको सब्सट्यान्स भनेर डिफाइन गर्ने क्रममा H प्लसको एसिडिक स्ट्रेङ्थ अथवा एसिडिक नेचरको बारेमा कहीँ कतै कुरा गरेको छैन, तर लेविस कन्सेप्टले H प्लसलाई अर्थात् हाइड्रोजन आयोनलाई एसिड मानेको छ, किनभने यस कन्सेप्ट अनुसार हाइड्रोजनले त के गरेको छ, लोन पेयर अफ इलेक्ट्रोनलाई एक्सेप्ट गर्ने गरेको छ रियाक्सनमा। सो यसलाई एसिडको रूपमा कन्सिडर गर्न लेविस कन्सेप्ट सक्सेसफुल रहेको छ। According to this concept, all cations and neutral molecules having deficiency of a lone pair of electrons in the valence shell are Lewis acid. त्यसै गरी यस कन्सेप्ट अनुसार सबै पोजिटिभली चार्ज क्याटायन्सहरू, त्यसै गरी न्युट्रल मोलिक्युल्सहरू जसमा लोन पेयर अफ इलेक्ट्रोन्सको जुन डिफिसियन्सी अथवा कमी छ भ्यालेन्स सेलमा, ती सबै लेविस एसिड हुन्। Similarly, all anions and neutral molecules having at least a lone pair of electrons in the valence shell are Lewis bases. त्यसै गरी सबै नेगेटिभली चार्ज आयोन्सहरू अथवा न्युट्रल मोलिक्युल्सहरू जसको भ्यालेन्स सेलमा चाहिँ हामीले यदि एक जोडी लोन पेयर इलेक्ट्रोन पाउँछौँ भने ती सबै के हुन् त, लेविस बेसेसहरू हुन्। सो केही इक्जाम्पलहरू रहेको छ, जस्तो Cu2+ यो लेविस एसिडको रूपमा काम गर्छ भने NH3 ammonia Lewis बेसको रूपमा रहन्छ र यसले चारतिर अमोनिया ग्रुपलाई एसोसिएट गरेर कम्प्लेक्स कम्पाउन्ड दिन सक्छ। लाइकवाइज निकेल एउटा लेविस एसिडको रूपमा रोल प्ले गर्छ। यसले neutral molecule Lewis base CO carbon मोनोअक्साइडसँग reaction गर्यो भने निकेल टेट्राकार्बोनाइल दिन सक्छ NiCO4। Likewise PbCl2 lead क्लोराइडले Lewis एसिडको रूपमा रोल प्ले गर्छ र यसले Cl माइनससँग लेविस बेससँग रियाक्सन गर्यो भने PbCl4 2- complex कम्पाउन्डको रूपमा दिन सक्छ।
The concept explains successfully metallic oxides as bases and non-metallic oxides as acid. त्यसै गरी यस कन्सेप्टले मेटलका सबै अक्साइडहरू बेस हुन् र नन मेटलका सबै अक्साइड्सहरू एसिड हुन् भन्ने कुरा एक्सप्लेन गर्न सकेको छ। Example include formation of calcium carbonate from calcium oxide and CO2 carbon dioxide as acid base reaction is explained here in above example. अघि भर्खरै हामीले डिस्कसन गर्दा क्याल्सियम कार्बोनेटको फर्मेसन क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडबाट एसिड बेस रियाक्सनको रूपमा हुन्छ भनेर स्टडी गरिसकेका छौँ। Now limitations of Lewis concept. त्यसो भए लेविस कन्सेप्टका केही कमी कमजोरीहरू पनि छन्, ती के के हुन् त? It does not account for ionization, making it impossible to compare the relative strength of different Lewis acids or bases. यस थ्योरीले आयोनाइजेसनको बारेमा केही कुरा गरेकै छैन, त्यस कारणले हामीले कुनै पनि एसिड कति स्ट्रेङ्थको हो अथवा एसिडको स्ट्रेङ्थ र एसिडको नेचर कस्तो छ भन्ने कुरालाई लेविस एसिड बेसको लागि एक्सप्लेन गर्न सक्दैनौँ। It fails to explain certain acid base reactions that the protonic or Bronsted concept can, such as acidic behavior of ammonia and hydrogen sulfide. त्यसै गरी यस कन्सेप्टले जुन ब्रोनेस्टेड कन्सेप्ट अर्थात् प्रोटोनिक कन्सेप्टले एक्सप्लेन गरेका कतिपय कुराहरूलाई एक्सप्लेन गर्न सक्दैन, जस्तो अमोनिया हाइड्रोजन सल्फाइडको एसिडिक बिहेभियरको बारेमा यस कन्सेप्टले एक्सप्लेन गर्न सक्दैन। So ammonia when reacts with Cl minus gives rise to NH2 minus plus HCl र यहाँ Cl माइनसले एसिडको जस्तो रोल प्ले गरिरहेको छ। Likewise H2S plus 2OH minus gives rise to H2 minus plus 2H2O। यो चाहिँ केही इक्जाम्पलहरू हुन् जसलाई यो कन्सेप्ट लेविस एसिड बेस कन्सेप्टले एक्सप्लेन गर्न सक्दैन, किनभने यहाँ चाहिँ एक्चुअली प्रोटोनको ट्रान्सफर मात्रै भएको हुन्छ अथवा प्रोटोनको लस अथवा गेन भएको हुन्छ, इलेक्ट्रोनको लस अथवा गेन भएको हुँदैन। The Lewis or electronic theory does not include the concept of conjugate acid-base pair, which is a key feature of protonic theory. त्यसै गरी ब्रोनेस्टेड कन्सेप्ट अथवा प्रोटोनिक थ्योरीले जुन कन्जुगेट एसिड बेस पेयरको बारेमा कुरा गरेको छ, जसलाई मुख्य फिचरको रूपमा मानेको छ, त्यसलाई नै यो कन्सेप्टले इन्क्लुड गर्दैन, नेग्लेक्ट गरेको छ, जस कारणले गर्दा अर्को लिमिटेसनको रूपमा लेविस कन्सेप्टको लागि यो पोइन्ट पर्न आएको छ। Similarly, it cannot explain why certain substances like ammonium chloride act as strong acids in solvents like liquid ammonia. त्यसै गरी यस कन्सेप्टले चाहिँ केही कम्पाउन्डहरू, केही सब्सट्यान्सहरू जस्तो अमोनियम क्लोराइडले स्ट्रङ एसिडको रूपमा रोल प्ले गर्छ यदि सल्भेन्ट अमोनिया प्रयोग गरियो भने, लिक्विड अमोनिया, त्यसको बारेमा पनि कहीँ कतै एक्सप्लेन गर्न सकेको छैन। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले लेविस एसिड बेस कन्सेप्टको बारेमा पनि डिस्कसन गऱ्यौँ। त्यसै गरी ब्रोनेस्टेड एसिड बेस कन्सेप्ट र Arrhenius concept of acid and बेससम्मको discussion सबै सकाइसकेका छौँ। यी सबै डिस्कसनहरूबाट हाम्रो मेन कन्क्लुजन के आउँछ भने कुनै पनि एसिड बेस कन्सेप्टहरू 100% सक्सेसफुल छैन एसिड र बेसलाई डिफाइन गर्नको लागि। त्यसकारणले हामीले सिम्पली कन्सेप्टको रूपमा सबै कन्सेप्टहरूलाई बुझ्दै जान्छौँ, तर प्र्याक्टिकल्ली कुनै पनि कन्सेप्टले 100% यो सब्सट्यान्स एसिडिक अथवा यो सब्सट्यान्स बेसिक, यसको कारण यो कारणबाट चाहिँ एसिडिक नेचर आयो अथवा बेसिक नेचर आयो भनेर चाहिँ 100% सक्सेसफुल वेबाट चाहिँ एक्सप्लेन गर्न सम्भव रहेको छैन। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll meet on third part of the same unit, ionic equilibrium. This much for today. Bye bye.